ड्राइभर दाइकी सेक्सी बुढी चिकेको कथा। मेरो घर अगाडिको घर केही वर्षदेखि खाली थियो, त्यसैले मेरो बाबाको टाढाको भान्जा भान्जी पर्नेलाई त्यहाँ बस्न बोलाउनु भयो। बाबाको भान्जा उमेर त्यस्तै 28 देखि 29 थियो होला, भान्जी बुहारीको उमेर 24 देखि 25। म दाजु भाउजू भन्थे। साथमा एउटा बच्चा पनि थियो। दाइको गाडी रहेछ। गाडी लिएर रिजर्भ हिँडेपछि 3 देखि 4 घर आउँदैन रहेछन्। कहिले हप्ता दिन पनि आउँदैन रहेछन्। यता आएको 5 दिनमै दाई 3 दिनको लागि गाडी लिएर जानुपर्ने भयो। नयाँ ठाउँ भएकाले भाउजू आफ्नो घरमा एक्लै सुत्न डराउनु भएछ र दाइले बाबालाई भन्नुभएछ। बाबाले मलाई भाउजूको साथी जा सुत्न भन्नुभयो। म खुसी भए। म जस्तो बोकालाई आइमाईसँग सुत्न जा भन्दा खुसी नहुने त कुरै भएन नि। मैले भाउजू कसरी बजाउन पाइन्छ भन्ने प्लान बनाउँदै घरतिर लागे। भाउजूले ढोका खोलिराख्नु भएको रहेछ। भाउजूलाई मेरो मम्मी आउनुहुन्छ जस्तो लागेको रहेछ, तर तिमी आएछौ भन्नुभयो र मुसुक्क हाँस्नुभयो। म पनि हाँसे र भाइलाई सोधे, भाइ अघि नै सुतेको कुरा भन्नुभयो। हामी पनि सुत्न गयौँ। भाउजूलाई डर लाग्ने भएकोले म पनि भाउजूकै रुममा तर अर्कै पलङमा सुत्नु भन्नुभयो। तराईको ठाउँ धेरै लामखुट्टे लाग्ने गर्थ्यो, तर म सुत्ने पलङ्गमा भने झुल थिएन, त्यसैले म लामखुट्टेले गर्दा निदाउन सकिरहेको थिएन। भाउजू पनि सुतेकी थिएनन्। म सुत्न नसकेको देखेर भाउजूले आफ्नै पलङमा बोलाउनु भयो। के खोज्छस् कानो आँखो भने जस्तै भाउजूले बोलाउँदा मलाई मनमा खुसीको तरङ्ग जाग्यो। भर्खर चिन्जान भएकी भाउजू कस्तो चालमाल हो नथाहा पाएको हुनाले म लुरुक्क गएर उनकै खाटको छेउमा सुते। केही बेरमै मेरो आँखा लागेछ। एकछिनपछि मलाई कसैले चलाए जस्तो लाग्न थाल्यो र मेरो आँखा खुल्यो। भाउजूका हात मेरो शरीरमा सलाबलाइरहेका थिए। म पनि खुसी भए। मैले पनि निन्द्राकै चालमा भाउजूमाथि हात राखे। मैले हात राखेपछि भाउजूले आफ्नो हात मबाट हटाउनुभयो र मेरो हात आफ्नो बसमा राखिदिनुभयो। भाउजूको शरीरको कोमल स्पर्शले म उत्तेजित भए। मैले बस खेलाए। भाउजूलाई के भयो कुन्नी, भाउजूले त मेरो हात समातेर झन मजाले आफ्नो बु दबाउन थाल्नुभयो। मैले पनि भाउजूले गरे जस्तै गरी समाउन थाले। भाउनु उम आह उम आह मजाले समात भन्दै आफ्नो हातले मेरो लाडो चलाउन थाल्नुभयो। मैले पनि भाउजूको पु तीमा हात पुर्याए। भाउजूको पु ती च्याप च्याप भएको थियो। निकै बेर भाउजूको पु ती खेलाइदिएपछि भाउजूले मेरो सबै लुगा खोलेर मेरो लाडो चुस्नुभयो। मैले भाउजूको पु तीमा अम्ला हाल्दै निकाल्दै गर्न थाले। भाउजूको पु तीको पानी मेरो अम्लामा लाग्थ्यो र त्यही अम्ला म भाउजूको मुखमा चुसाइदिन्थे। भाउजूको आवाजले मलाई झन प्रेरणा मिल्थ्यो। म कहिले छिटो छिटो अम्ला भित्र बाहिर गर्दिन्थे भने कहिले बिस्तारै गर्दिनथे। त्यो रात हामीले एकअर्कालाई चलाएरै बितायौँ। भोलिपल्ट बिहान 5 बजे उठेर म घर आएँ। म घर आए पनि मेरो सबै ध्यान भाउजूमै केन्द्रित थियो। भाउजूले निकाल्नु भएको मन्द र सुमधुर आवाज मेरो कानमा गुन्जिरहेको थियो। भाउजूको पु तीको बास्नाले मलाई मत्याइरहेको थियो। घरको कामधन्दा सकेर म फेरि भाउजूकोमै जाने भए। दिउँसो कसैले देख्छन् कि भन्ने डर पनि थियो, तर उत्तेजनाको अगाडि डरको केही लागेन। भाउजूको मुलायम दुधको पोका माडेर भए नि आउँछु, अहिले रातिको त मेरै माल हो भन्ने सोचले भाइ स्कुल जाने बित्तिकै म भाउजूकोमा पुगे। भाउजू किचनमा काम गर्दै हुन्थ्यो। भाउजूले ए र पे अन्टी नलाएको कुरा पछाडिबाटै थाहा हुन्थ्यो। भाउजूको चाक सुरुवालबाटै प्रष्ट देखिन्थ्यो। मलाई खपी नसक्नुभयो र सिधै गएर चाक समाते। भाउजू कराउन खोज्नुभयो तर म भन्ने चिनेर कराउनु भएन। भाउजूलाई पछाडिबाटै मेरो लाडो भाउजूको चाकमा दलिदिए र हातले पोका समाउन थाले। अहिलेसम्म भाउजू आफ्नै काम गर्दै हुन्थ्यो। भाउजूलाई उचालेर मैले डाइनिङ टेबलमा मतिर फर्काएर बसाएर ढोका लगाए। मजाले किस्र गर्न थाले। भाउजूले पनि मलाई पुरै साथ दिनुभएको थियो। भाउजूले आफ्नो दुई खुट्टाले कसेर मलाई बाँध्नु भएको थियो। भाउजूको दुधको पोकाहरू मेरो छातीमा टाँसेर किस गर्नुको मजा नै बेग्लै थियो। केही समयको किसपछि मैले बोकेरै किस गर्दै भाउजूलाई रुमसम्म लगी भाउजूको लुगा खोलिदिए। भाउजूले पनि मेरो पेन्टको बटम खोलिदिनु भयो। मैले पे अन्टी नलाएकोले मेरो लामो र मोटो लाडो हावामा झुन्डिएको देखेर भाउजू खुसी हुँदै चुस्न थाल्नुभयो। अहिलेको चुसाइको बेग्लै अनुभव थियो। भाउजूको मुखमा मेरो पुरै लाडो भने मेरो मुखबाट आ आ उम आउम आउम जस्ता आनन्दका आवाजहरू निस्किरहेका थिए। भाउजू घरिघरि मेरो अनुहारतिर हेर्दै चुस्नुहुन्थ्यो। मेरो गेडालाई पनि पुरै चुस्दिनुभयो। केही समयको चुसाइपछि हामी एक अर्काको चाट्ने र चुस्ने गर्न थाल्यौँ। भाउजूको पु ती पुरै बिगेको थियो। पु ती चाट्दा एक किसिमको आनन्दको स्वाद पनि आउँथ्यो। मैले भाउजूको पु तीको पानी मुखभरि लिएर भाउजूलाई नै पु तीको स्वाद चखाइदिए। केही समयपछि भाउजूले अब ला डो छिराउ भन्नुभयो। म खाटबाट ओर्ले अनि भाउजूको दुईटै खुट्टा मेरो काँधमा राखेर दह्रोसँग झट्का दिए। भाउजूको पु ती चिप्लो भएकोले एकचोटिमै मेरो ला डो त छिर्यो, तर लाडुले भाउजूको सातो लियो। भाउजूले अलिक ठुलै नै आवाज निकाल्नुभयो। मेरो राजा अलिक बिस्तारै गर्नु भन्नुभयो, तर मैले झट्का दिन छोडिन। भाउजू ऐया बिस्तारै चिक आउँ मजा आयो ऐया ऐया मरे मरे बिस्तारै जस्तो आवाज निकाल्नुहुन्थ्यो। केही समयको चिकाइपछि हामीले पोजिसन चेन्ज गर्यौँ। अहिले भाउजू म माथि बस्नु भएको थियो र म तलबाट धक्का दिइरहेको थिएँ। भाउजू राजा अझै अझै भित्रसम्म अझै अझै भन्दै हुनुहुन्थ्यो। 20 देखि 25 को चिकाइपछि म गले र भाउजूलाई चुस्दिनु भने। भाउजूले चाक हल्लाउँदै तल माथि गर्न थाल्नुभयो। भाइले झर्ने सङ्केत दिएपछि म जुरुक्क फटाफट उठेर सबै माल भाउजूको मुखमै झार्दे। भाउजूले घिन मान्दै मुखभित्रको सबै माल थुक्नुभयो र हामी सँगै नाग्दै सुत्यौँ। सुतेको बेला दाइले भाउजूलाई चिने तर नखेलाई चिने र छिटै झर्ने भएकोले मजा नआउने कुरा मलाई भन्नुभयो र भरे बेलुका पनि आउनु भनेर निमन्त्रणा दिनुभयो। त्योदेखि आजसम्म पनि मैले दाइ नभएको मौका पारेर भाउजू चिने गरेको छु। भाउजू चिकीको मामलामा एकदम विशेषज्ञ छिन्। उनले हरेक दिन नयाँ नयाँ आसन।